नमस्कार, म अर्जुन भुसाल यतिखेर तपाईँहरूको माझमा छु। हिजोदेखि नै एउटा विषयवस्तुको अपडेट गराइराखेको छु, जुन अपडेट हो शालिग्राम पुलासेरीको हत्या प्रकरणपछि निस्किएको यो माहौल र पछि रबि लामिछाने लगायत केही व्यक्तिहरूलाई समातिसकेपछि प्रहरीले ल्याइसकेपछि जुन उत्पन्न परिस्थितिका बारेमा मैले हिजो बेलुकादेखि नै तपाईँहरूलाई दिइराखेको छु, अपडेट हेरिराख्नु भएको छ। अहिले भने अदालतबाट, जिल्ला अदालत चितवनको यो पछाडिपट्टिको यो गेटनिरबाट म छु। अझै पनि यो आन्दोलन जो नाराबाजी भइराखेको छ रोकिएको छैन, जनसागर झन् बढिराखेको छ। जुन अपडेट दिन आएको हो, नेटवर्कले अलिकति साथ दिएको छैन। यो ठाउँमा धेरैले नेट चलाइराखेको कारण डाटाबाट जोडिएको छु, डाटा युज गरेर जोडिराखेको छु। त्यस कारण यो अपडेट सबै मनमा पुर्याइदिनुहोस् र सकारात्मक सोच बोक्नुहोस्। अनावश्यक टिक्का टिप्पणी गरेर होइन, गल्ती गर्नेले सजाय पाउनुपर्छ, निर्दोष फसिनु हुँदैन। बस हाम्रो माग पनि यति हो, त्यही माग तपाईँहरूले राखिदिनुहोस्। अनावश्यक होहल्ला गरेर अनावश्यक सामाजिक सञ्जाललाई रङ्गाएर हामीले केही पाउँदैनौँ। घटनाको सत्य तथ्य छानबिनका लागि दबाब दिउँ, दबाब सकारात्मक रूपमा दिउँ, सही तरिकाले दिउँ। अनावश्यक हुल्दुङ्गा गरेर, अनावश्यक होडबाजी गरेर, होहल्ला गरेर समाजलाई दूषित नबनाऊ, सामाजिक सञ्जाललाई दूषित नबनाऊ। यदि रबि लामिछाने गलत हुन् भने उनले कानुनी कटघरामा उभिनुपर्छ, तर निर्दोष हुन् भने कुनै प्रपञ्चले फसाउने षड्यन्त्र नरचियोस्। लाखौँ युवाहरू, सत्कर्म चाहने लाखौँ नेपाली मनहरू सडकमा उत्रिनेछन्। त्यो सडकमा उत्रिएको त्यो माहौललाई, त्यो मासलाई राज्यले ठेक्न सक्दैन। त्यतिखेर अनेक खालका फेरि विभिन्न घटना घट्न सक्छन्। त्यसतर्फ पनि राज्य बेलैमा सचेत बनेर पहिलाका विगतका घटना जस्तो होइन, नेपाल प्रहरीले सही अनुसन्धान गरेर सत्य तथ्य कुरा फेरि निर्मला काण्ड जस्तो वर्ष दिन लगाएर होइन, केही दिनमा नै ल्याउन सक्ने खुबी नेपाल प्रहरीको बनोस्, यही शुभकामना दिँदै बाँकी यो जिल्ला अदालत तपाईँलाई दृश्य देखाइराखेको छु। धेरैले कल नगरिदिनु होला, म लाइभमा छु। यो जिल्ला अदालतको पछाडिपट्टिको दृश्य हो, तपाईँलाई जानकारी रहोस्। अझै पनि बाक्लो रूपमा उपस्थित भइरहेको छ। यही गेटबाट भित्र लगिएको थियो रबि दाईलाई, यो जानकारी तपाईँहरूलाई गराएँ। र निकै नै बाक्लो उपस्थिति अझै पनि छ। बिहान 9 बजेदेखिको यो उपस्थिति अझै पनि घट्ने अवस्था देखेका छैनौँ, बढ्दो अवस्थामा अझै पनि छ। यो तपाईँहरूले हरेक मनमाझ पुऱ्याइदिनुहोस् प्लिज। यो लाइभ हुँदाखेरि कसैले पनि कल नगरिदिनु होला, म लाइभमा छु। लाइभपछि तपाईँहरूसँग फेरि म्यासेजमा कुरा गर्नेछु। यो अपडेट हेर्न सक्नुहुनेछ। निकै नै यो भरतपुरको यो माहौल अहिले अस्तव्यस्त बनेको छ। सयौँ सङ्ख्यामा, हजारौँ सङ्ख्यामा हरेक नागरिकहरू यहाँ उपस्थित हुनुभएको छ। प्लिज यो अपडेट विश्वभरि रहेका नेपाली मनमा पुर्याइदिनुहोस्। म हिजोदेखि नै तपाईँहरूलाई अपडेट गराइराखेको छु। नेटले अलिकति साथ नदिएको कारणले क्लियर नआएको हुनसक्छ। म यो पछाडिको दृश्य हो, म अगाडिको दृश्य पनि देखाउने प्रयास गर्दैछु। यो जिल्ला अदालतको यो दृश्य हो। हो दिदी, पछाडिपट्टिको ढोकाबाट लगेको हो, यो सत्य हो। ईशा दिदी, ब्याकडोरबाट लगेको हो, यो सत्य हो। यो अगाडिबाट त थेक्नै नसक्ने भएको कारण हजारौँ सङ्ख्यामा नागरिक उपस्थित भइसकेको कारणले नसकेर यतापट्टिबाट लगेको हो, ब्याकडोरबाट, यो चाहिँ सत्य हो। र यो कहीँ डिस्कनेक्ट हुनसक्छ, नेटले अलिकति साथ दिइराखेको छैन, मैले डाटा प्रयोग गरिराखेको छु। जे होस् डाटाले पनि काम राम्रोसँग गरेको छ। यत्रो भिडभाड छ यहाँ, धेरैले नेट चलाइराख्नु भएको कारणले पनि अपडेट राम्रो नहुन सक्छ, म क्षमा चाहन्छु। नेटले अलिकति साथ दिएको छैन, क्षमा चाहन्छु है। तपाईँहरूले जतिले हेर्नु भएको छ सेयर गर्दै गर्नुहोस्। नेटले एकदम प्रब्लम भइरहेको छ, धेरैले हेर्दै हुनुहुन्छ। निकै नै भिडभाड माहौल छ, यहाँको यातायातमा पनि अवरुद्ध भएको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। यो म अगाडिपट्टिको दृश्य देखाउँदैछु। जिल्ला अदालतको पहिलो गेटको दृश्य कस्तो छ, जिल्ला प्रहरी कार्यालयको अहिलेको अवस्था। नेपाल पुलिस भन्नुभएको छ, प्लिज प्लिज तपाईँलाई दृश्य देखाएको छु। नआत्तिनु दिदीजी, सत्यको हुन्छ भन्नुभएको छ। पक्कै पनि यो नेटले मलाई धोका दिइराखेको छ है, नेटले धोका दिइराखेको छ। मेरा शुभचिन्तकहरू जसले मलाई सामाजिक सञ्जालमा हेर्नुहुन्छ, नेटले साथ दिएको अवस्था छैन है। जस्तो छ त्यसलाई चाहिँ तपाईँहरूले ग्रहण गरेर हेरिदिनु होला। र नेटले पुरै धोका दिइरहेको छ। नमस्ते आराम, हामी सामाजिक सञ्जालमा लाइभमा छौँ है। Thank you so much. ठिक छ, आउनु जाउँ, आउनु आऊ। म देखाउँदैछु अगाडि पनि यो जिल्ला अदालतको अहिलेको पछाडिको दृश्य थियो, अहिले अगाडिको दृश्य पनि उत्तिकै भिड छ, देख्न सक्छौँ। यहाँ पनि उत्तिकै सङ्ख्यामा नागरिकहरू हुनुहुन्छ। प्लिज जो राम्रो काम देख्न चाहने हरेक नागरिकले यो म्यासेजलाई सेयर गर्नै पर्छ। मलाई एउटा अपडेट गराउने जुन साथ अभियानमा साथ दिनुभएको छ। र अब भने यो लाइभबाट म अन्तिम नै रहन्छु अहिलेलाई, र बेलुका फेरि मेरो आफ्नो पर्सनल आफ्नै घरबाट गर्ने लाइभबाट फेरि अपडेट गराउनेछु। अझै पनि उत्तिकै सङ्ख्यामा यहाँ छन्, प्ले कार्डहरू देखाइएको छ। त्यो प्ले कार्डको दृश्य मैले कहिले गर्न जाँदैछु। होइन है, है अगाडि पनि उत्तिकै भिडभाड देखिराखेका छौँ। दृश्य निकै नै भिडभाड छ। रबि लामिछाने जिन्दाबाद, तिमी हाम्रो तिम्रो साथमा हामी छौँ भनेका प्ले कार्डहरू लिएर यहाँ हजारौँ नागरिकहरू उपस्थित हुनुहुन्छ। त्यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ।
पेपर माग न एउटा।
प्लिज सेयर होस्, 2400 जना नेपाली मन, तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोस्। जुन म्यासेज हो यो जिल्ला अदालत अगाडिबाट देखाइराखेको छु। पछाडि पनि उत्तिकै भिडभाड छ। यो जिल्ला अदालत अगाडि पनि निकै नै भिडभाड छ। प्ले कार्ड लिएको छ, रबि जिन्दाबाद, रबि तिमी जिन्दाबाद, हामी तिम्रो साथमा छौँ भनेका प्ले कार्डहरू लिएर यहाँ हजारौँ नागरिकहरू देख्न सक्छौँ। प्ले कार्ड लिएर उपस्थित हुनुभएको छ। निरन्तर रूपदेखि बिहानदेखि चलेको आन्दोलन अझै रोकिएको छैन, जुन उहाँहरूको नाराबाजीहरू रोकिएको छैन। देख्न सक्छौँ यो उपस्थिति हजारौँ सङ्ख्यामा छ, हजारौँ सङ्ख्यामा।
प्रकाशजी, तपाईँको अगाडि जाऊँ न जिल्ला प्रहरी कार्यालयतिर। हेर्न सक्छौँ यो उपस्थिति देखाइराखेको छु निरन्तर रूपमा। म तपाईँको लाइभमै मान्छेको उपस्थिति बिहानदेखि नै उत्तिकै सङ्ख्यामा छ, झन् बढिराखेको छ, घट्ने उपस्थिति छैन, बढिराखेको छ उपस्थिति देख्न सक्छौँ बिहानदेखि नै। यो उपस्थिति हेर्नुहोस्, यहाँ आन्दोलन चलिराखेको छ। यो जिल्ला अदालत अगाडिपट्टि उपस्थिति निकै नै बाक्लो छ, देख्न सक्छौँ। सबैले प्रतीक्षा गरिरहनु भएको छ के होला भित्र, कसो होला भन्ने छ। भित्रबाट कुनै भित्री कुराहरू बाहिर आएको छैन। हेरौँ अब कतिखेर आउँछ, त्यो हामी प्रतीक्षा गरिराखेका छौँ। यो निकै नै उपस्थिति बाक्लो छ, चारैतर्फ देख्न सक्छौँ, चारैतर्फ उत्तिकै मात्रामा नागरिकहरू हुनुहुन्छ। यो जिल्ला प्रहरी कार्यालय 24 कोटीसम्मै यो क्षेत्र आज अस्तव्यस्त छ। यहाँ हजारौँ नागरिक यो सत्य तथ्य कतिखेर बाहिर आउँछ भनेर प्रतीक्षा गरिराख्नु भएको छ। र सबै माहौल अहिले भने यतैतिर केन्द्रित छ। अझै आउने क्रम जारी छ। जो जिल्ला अदालततिर धेरै नागरिकहरू आउँदै हुनुहुन्छ, के बुढा के वयस्क के बालबच्चा सबैको उपस्थित छ। प्लिज यो म्यासेज सेयर होस् है, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। प्लिज धेरैभन्दा धेरै नेपाली मनमा हेर्नुहोस्, चोकचोकमा उपस्थिति, चोकचोकमा बाक्लो उपस्थिति छ। प्रत्येक चोक चोकमा आज नागरिकहरू उपस्थित भएर सत्य तथ्य माग गरिराखेका छन्, आन्दोलन गरिराखेका छन्। चोक चोकमा आज हजारौँ सङ्ख्यामा नागरिकहरू उपस्थित भएको दृश्य यो भरतपुरको हो। हामी जाने क्या त हामी जिल्ला प्रहरी कार्यालयतिर जाँदैछौँ। सत्य तथ्य बाहिर आउनुपर्छ, दोषी जो कोही होस् कारवाही हुनुपर्छ। बस हाम्रो माग त्यही हो, तपाईँहरू सबैको माग पनि त्यही बनोस् र सामाजिक सञ्जालमा रङ्गाएर सामाजिक सञ्जाललाई दोषी बनाउने प्रयास कसैकोबाट नहोस्। मेरोबाट म गरौँ न प्रयास, त्यसबाट चार्जर ल्याएँ
ए अहिले त नेट चल्छ, अहिले त
यो हेर त। अहिले भने जिल्ला प्रहरी कार्यालय अगाडि अलिक कम मात्रामा छ सङ्ख्याहरू, तर पनि उपस्थित छ। झन् वरिपरि यहाँ धेरै नै हुनुहुन्छ। मैले हरेक अपडेट देखाएको चारैतर्फबाट तपाईँहरूलाई देखाउने मेरो प्रयास हो। जिल्ला प्रहरी कार्यालय अगाडिको यो दृश्य अहिले फेरि देखाउँदैछु, जहाँ अघि निकै ठुलो नै आन्दोलन चलिरहेको थियो। तपाईँहरूले सामाजिक सञ्जाल सबै ग्रुपहरूमा यो म्यासेज प्रवाह गर्नुहोस्। हिजोदेखि निरन्तर रूपमा यो अपडेट गराउँदै गर्दा हामी म्यासेज दिइराखेका छौँ। कारण यो दृश्य हो जिल्ला प्रहरी कार्यालय अगाडिको। यहाँको सङ्ख्या केही मात्रामा कम भएको मात्रै हो, तर उपस्थित चाहिँ छ, बढ्दो छ, घट्ने उतातिर जाने यता आउने भएको छ। हामीसँग यो जिल्ला प्रहरी कार्यालय अगाडि, यो हो जिल्ला प्रहरी कार्यालय अगाडि, जहाँ हिजो रबि लामिछानेलाई राखिएको यही नै हो। यो दृश्य देखाएँ र बाँकी अब हामी अदालतबाट उहाँलाई ल्याउने तयारी छ। अदालतबाट कतिखेर ल्याइन्छ त्यो दृश्य भने हामीले देखाउन पाइराखेका छैनौँ। यो भने अहिले जिल्ला प्रहरी कार्यालय अगाडि मात्रामा कम भएको छ। यहाँका मानिसहरू सबै जिल्ला अदालततिर जानुभएको छ। हामी पछाडिको गेटमा फेरि पुनः पुग्ने प्रयास गर्दैछौँ। जहाँ निस्किने ठाउँमा जाउँ।
उतापट्टि अब निक्लिनु लाग्यो त, सक्यो रे बिहान।
हो,
त्यही भन्नु अब फोन आएको।
फोन आएको छ र? केही मात्रामा कम छ यहाँको उपस्थिति। हामी जिल्ला अदालतको पछाडिपट्टिको गेटबाट दृश्य देखाउने प्रयास गर्दैछौँ। मैले सबै अपडेट देखाएको छु। यो वस्तुस्थिति सबै तपाईँहरूले हेर्नुहोस्। उसलाई यस्तो
बोलाउनु।
प्लिज सेयरमा कमी नहोस्। रवि दाईको साथको जित हुन्छ भन्नुभएको छ। पुरै म देखाउँदैछु, जाँदैछु, नआत्तिनु होला, धैर्य गर्नुहोस्। अर्जुनले फेरि के देखाइराखेको छ भन्ने पनि होला। मैले यहाँको सबै दृश्य, जो कसरी यहाँ नागरिकहरू छन्, कुन कुन ठाउँमा कस्तो अवस्था छ, सबै अपडेट गराएको छु। अदालतभित्र लगिएको छ तर बाहिर ल्याइएको छैन, यो पनि तपाईँलाई जानकारी रहोस्। सबैले लाइक कमेन्ट सेयर गर्दै गर्नुहोस् र एउटा म्यासेज सबैलाई सेयर गरिदिनुहोस्। जो रवि दाईलाई लगिएको गेट हो तपाईँलाई देखाउँदैछु। यो गेटबाट भित्रपट्टिबाट लुकाएर लगिएको भनेको गेट यो हो। जो रवि दाईलाई प्रहरी चौकीबाट निकाल्दै गर्दा निकालिएको गेटको दृश्य चाहिँ यो हो। तपाईँलाई जानकारी रहोस्। यो गेटबाट निकालिएको थियो, जुन यो गेटबाट, यो पनि तपाईँलाई जानकारी रहोस्। र मैले यो प्रत्येक अपडेट प्रत्येक चोक चोकबाट गराएको छु। चोक चोकमा कस्तो अवस्था छ, कसरी सुरक्षा तैनात गराइएको छ, प्रहरीलाई चोक चोकमा राखिएको छ, निकै नै बाक्लो सङ्ख्यामा चोक चोकमा प्रहरी राखिएको छ। यो हो भरतपुर अस्पतालको अगाडिको दृश्य हो, जहाँ उहाँलाई चाहिँ हिजो मेडिकल गरिएको थियो। यो अस्पताल जो भरतपुर अस्पताल छ, यो अस्पतालमा उहाँलाई हिजो मेडिकल गरिएको थियो। राति 12:45 बजीतिर यहाँ ल्याएर उहाँलाई मेडिकल गरिएको हो रवि दाई लगायतको टिमलाई। यो पनि उहाँ तपाईँहरूलाई जानकारी रहोस्, यही अस्पतालमा मेडिकल भएको थियो उहाँको। र हामी जाँदैछौँ फेरि 2 नम्बर गेट, जो अदालतको 2 नम्बर गेट, जहाँ उहाँलाई लुकाएर ब्याकडोरबाट पछाडिको ढोकाबाट लगिएको भनेको ढोकातिर जाँदैछु फेरि पुनः। र जुनबाट निकालिएको दृश्य देखाइसकेँ, त्योबाट निकालिएको थियो। र यो अपडेट प्रत्येक भइराखेको छ, प्रत्येक दिइराखेका छौँ। यसको अर्थ यो नहोस् कि सबैको मासे सकारात्मक बन्नुपर्छ। मेरो बास यति मात्रै एउटा अनुरोध हो। म चारैतिरको डिटेल देखाइराखेको छु। यसको अर्थ म कसैको सपोर्टर, कसैको विरोध पनि होइन। म सत्य काम गर्नेको सपोर्टर हो। यदि गलत रबि लामिछाने हो भने कारवाही हुनुपर्छ, हाम्रो माग पनि त्यही छ। तर निर्दोष हो भने फसाउने षड्यन्त्र नबुनियोस्। पछाडिपट्टिको यो ढोका देखाउँदैछु।
निकासीमा आयो, हेलिकप्टर लिएर जान्छ होला कि।
अहिले उपस्थिति अलिक कम भएको छ यहाँ,
यतापट्टि अगाडि आउनु।
नआत्तिनुहोस्, धैर्यताका साथ यो हेर्नु होला। बाक्लो उपस्थिति छ यहाँ प्रहरीको सुरक्षा अवस्था निकै नै तैनात गरिएको छ। तपाईँहरू सबै यो फेसबुकमा आबद्ध हुनुहोला है। तपाईँहरू सबैले यो अपडेट, हरेक अपडेट पाइराख्नु भएको छ, मैले गराइराखेको छु। सबैजना यो मेरो सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुन पनि अनुरोध गरेँ। यो अनुरोधलाई सहर्ष ग्रहण गरेर सबैजना साथी बन्नुहुनेछ। यहाँ निकै बाक्लो उपस्थित छ जो यही गेटबाट लगिएको थियो। यहाँ बाटोमै बस्ने भइराखेको छ। देख्नुहोस्, एम्बुलेन्स जान दिउँ है, एम्बुलेन्सलाई होइन जान दिउँ, जान दिउँ बाइकहरू त जान दिउँ बाइकहरू होइन, साइडबाट जान दिउँ, त्यो नगरौँ। हामी यो गेटबाट देखाएका छौँ। ठिक छ, हिजो भित्र यो अदालत हो, भित्र उहाँ राखिएको छ। यही गेटबाट अघि प्रवेश गराइएको थियो, जुन गेट यही नै हो, जो जिल्ला सरकारी वकिलको कार्यालय देखाइराखेको छ। नाममा तपाईँ देख्नुभयो होला, यो जिल्ला सरकारी कार्यालयको वकिल हो। यहाँ नै उहाँको बयान लिएको छ। या मुद्दा थप्ने प्रक्रिया यहीँबाट हो या के छ अब हुनेछ। यहाँ सबै प्रहरी तैनात गरिएको छ। कतिखेर निकाल्छ भन्ने यहाँ उपस्थित सबै नागरिकको एउटा जिज्ञासा रहेको छ। क्याब छैन? क्याब हिँडेर नै आउँछ मान्छे। छैन। जय श्री नमस्ते।
मैले तिम्रो लाइभमा युट्युबमा व्यापक लाइक गरेको
ए thank you. हो
सकिएन भन्नुहुन्छ तपाईँहरू सबै निस्केर सकिन लागिसक्नुभयो।
त्यही त,
एक एक गरेर यिनीहरू त निस्केर
छाता ल्याउनु एउटा छाता। यो आइफोन तात्यो भने लाइभै नहुने भयो कि। एकछिन है, यो तपाईँको छातालाई मैले आड लिएँ है। यो मेरो यो आइफोन तात्यो भने यो हामीले भिडियो बनाइरहेको छ, बन्द हुन्छ। यो जिल्ला सरकारी वकिल कार्यालय अगाडिबाट दृश्य देखाएका छौँ, जो त्यहाँ अनुसार त्यो बयानको कार्य भइराखेको जानकारी प्राप्त भएको छ। कतिखेर निकालिन्छ त्यो दृश्य हामीले तपाईँहरूलाई देखाउने प्रयास गरिराखेका छौँ। धेरै नागरिकहरू यहाँ प्रतीक्षा गरेर बसिराख्नु भएको छ, कोही सडकमा घेराबन्दी गरेर बस्नु भएको छ। यस्तो परिस्थिति सिर्जना भएको छ, जुन परिस्थितिबाट आज चितवनको माहौल अस्तव्यस्त छ। भरतपुरको यो माहौल निकै नै अस्तव्यस्त छ। यो दृश्य हो जिल्ला अदालत भरतपुरबाट। सेयर गर्नुहोस्। करिब 3200 जना अहिले प्रत्यक्ष रूपमा हुनुहुन्छ।
के गर्ने योजना गरेको छ क्या पुलिसहरूले?
छोप्ने होला नि।
यो निकालेर लगिहाल्छ नि, कसले रोक्छ अरे यसलाई?
म्याद छ भनेको थियो अहिले न्युजमा त। को लागि लिएर आहा अब थपेर अनि।
खड्का प्रचण्ड ओली 14 वर्ष दिएर प्रधानमन्त्री भएन।
सबैले प्रतीक्षा गरेर राख्नु भएको छ जिल्ला अदालत अगाडि। यो पछाडिको ढोका बन्द।
र नेटले निकै नै साथ दिइराखेको छैन यहाँ। तपाईँहरू सबै सामाजिक सञ्जालमा जोडिन सक्नुहुनेछ, हरेक अपडेट तपाईँहरूले लिन सक्नुहुनेछ, हरेक अपडेट दिइराखेको छु। आजलाई भने यो लाइभबाट मेरो अन्तिम रहनेछ। अहिलेलाई भने बेलुका पख तपाईँहरूलाई अपडेट गराउनेछु। र निकै नै अझै बाक्लो उपस्थिति रहिराखेको छ। यो गेट हामीलाई नेटले साथ दिइराखेको छैन, म डाटाबाट प्रयोग गरिराखेको छु, यो पनि तपाईँलाई जानकारी रहोस्। र निकै नै बाक्लो उपस्थिति बिहान 9 बजीदेखि अहिलेसम्म रहिराखेको छ। र अब के अपडेट आउँछ त्यो बाँकी तपाईँलाई गराउने बाचाका साथ अहिलेलाई भने छुट्टिन चाहन्छु। अहिले त्यस्तो केही पनि छैन यहाँ चाहिँ। र सबै अपडेट तपाईँहरूलाई गराइराखेको छु, जुन अपडेट तपाईँहरूले मेरो सामाजिक सञ्जाल फेसबुकबाट बिहानैदेखि हेर्नु भएको छ। यो म्यासेज निरन्तर रूपमा देखाउने मेरो यात्रा जारी छ। एकदम नेटको समस्या भइरहेको छ, तर यहाँ चाहिँ धेरैले नेट प्रयोग गरिराख्नु भएको छ, डाटा मोबाइल सबैको प्रयोग भएको कारणले पनि नेट एकदम अलिकति कमजोर भएको छ। जे छ त्यसैलाई ग्रहण गरिदिनु होला। पुरानो लाइभहरू पनि हेर्नुहोस्, जो अघि नै 1 घन्टा अगाडि आधी घन्टा अगाडि गरेका लाइभहरू छन्। र अहिलेलाई भने म अर्जुन तपाईँहरूको माझ छुट्टिन्छु। पछिल्लो अपडेट यही हो। अहिले त्यस्तो छैन। यो गेट जुन गेट अहिले देखाएँ त्यो गेटमा प्रतीक्षा गरेर बसिएको छ, कतिखेर निकालिन्छ भित्रबाट भनेर। यहाँ पनि भित्र धेरैले प्रतीक्षा गरेर बस्नु भएको छ, भित्र पनि उत्तिकै मात्रा हुनुहुन्छ। जान मिल्छ दादा? मिल्छ। आराम हुनुहुन्छ? ठिक छ। राम्रो काम गर्ने मान्छे बाँच्नै नदिने भयो भन्नुभएको छ। मैले यतापट्टिबाट देखाउने प्रयास गरेको छु जिल्ला अदालतको त्यो गेट देखाइराखेको छु। त्यो गेटमा चाहिँ प्रतीक्षारत हुनुहुन्छ नागरिकहरू, धेरै नै उपस्थिति, बाक्लो उपस्थिति बिहानदेखि छ। कहीँ नारा लगाइएका छन्, कहीँ बाटो रोकिएका छन्। विभिन्न तवरबाट हरेक नागरिकहरू सत्य तथ्य बाहिर आउनुपर्छ भनेर जुट्नु भएको छ। तपाईँ पनि विदेशबाट हेर्ने तपाईँ तमाम नेपाली।
एक दुईजना भएको धेरैको के गएर बोल्न मात्रै पऱ्यो। तनावमा त जित्दैछन् भनेर आउँथ्यो मान्छे।
ड्युटी पाकिहाल्छ। यहाँ 5 बजी हिँड्छ ल्याएर, डेली 5 बजी हिँड्छ। 5 बजी सब घरतिर आयो, बजारतिर आएको मान्छे गइहाल्छन् भने 5 बजी हिँड्छ। बजारतिर आएको मान्छे त गइहाल्छ। बिहान निकाल्नु निकाल्छ।
3 बजी पुऱ्याउनु पऱ्यो नि सर।
नपुऱ्याउने।
त्यहाँ
अरूलाई हो होइन, अरू यिनीहरू।
त्यही हो,
केही घरको लफडा सफडा यताउता।
फाइल पनि पुग्यो होला नि सर।
काँक्रा चोरहरू।
फाइल पनि आज आइसक्यो होला सर।
कस्तो मान्छेलाई मुद्दा लाउने भन्ने नि।
ए, त्यही एट्याच गरिदिनु सर, मैले फाइल पठाएँ।
जो कमजोर छ त्यो सबै चिजमा लाग्छ, जो बलियो छ कसैलाई केही लाग्दैन कि।
त्यो नेपालको त्यही हो।
नेपाल यही न्याय क्षेत्रमा राम्रो गरिदिने त्यसै अगाडि जान्छ।
बरु त्यही भनेर लेखेको हुन्थ्यो संविधानमै, संविधानमै लेखिदियो हुन्थ्यो।
त्यति छ कि
क्वार्टर बनायो कि हस्पिटल बनाउनु थाल्यो?
उत्तर कोरियाको जस्तो हुनुपर्छ कि खाडीको जस्तो हुनुपर्छ।
यस्तो भयो कि गल्ती ठहर माने
के बनायो?
जोसुकै हो, राजकुमारलाई पनि लगाएको होइन त्यो साउदीमा।
त्यस्तो भयो।
र तपाईँहरूलाई बारम्बार बिहानदेखि नै मैले हरेक अपडेट दिइराखेको छु, जुन अपडेट तपाईँहरूले लिइराख्नु भएको छ। र अहिले भने यो फेसबुक आइडीबाट छुट्टिन्छु र बाँकी अपडेट फेरि तपाईँहरूलाई गराउने बाचाका साथ अहिले बिदा माग्छु। तपाईँहरूले।